एउटा यस्तो भाइरसको कुरा गरौँ जसको अगाडि कुनै सम्झौता चल्दैन। एकपटक यसको लक्षण देखियो भने परिणाम एउटै मात्र हुन्छ, निश्चित र एकदमै डरलाग्दो मृत्यु। आज हामी यही रेबिज भाइरसले शरीरभित्र गर्ने घातक यात्रालाई नजिकबाट निहाल्नेछौँ।
हो, यो अङ्क 0 हो। इतिहासमा आजसम्म रेबिजको लक्षण देखिसकेपछि कोही पनि बाँचेको रेकर्ड छैन, एकजना पनि होइन। यो संख्याले नै यसको गम्भीरता प्रष्ट पार्छ।
यो भनाइले यस रोगको कठोर वास्तविकतालाई छर्लङ्ग पार्छ। यो कुनै सम्भावनाको कुरा होइन, यो त 100% निश्चित कुरा हो। आउनुहोस्, यही वास्तविकतालाई एउटा हालसालैको घटनाबाट बुझ्ने कोसिस गरौँ।
यो कथा भारतको राजस्थानको हो, जहाँ कुकुरहरूप्रति अगाध स्नेह राख्ने एक व्यक्तिको जीवनमा एउटा दुखद घटना घट्यो। कसरी उनको त्यही स्नेह नै उनको लागि घातक बन्न पुग्यो, हेरौँ। कुकुरप्रतिको यस्तो चरम लगावलाई विज्ञानको भाषामा साइनोमेनिया भनिन्छ। मतलब एउटा यस्तो जुनुनी प्रेम जहाँ सही र गलत छुट्याउने विवेक नै हराउन सक्छ। यी व्यक्ति पनि छाडा कुकुरहरूलाई खुवाउने, उनीहरूको हेरचाह गर्ने गर्थे, तर यही स्नेहले उनलाई एउटा खतरनाक मोडमा पुर्याइदियो। घटना सुन्दा त एकदमै सामान्य लाग्छ हैन? एउटा छाडा कुकुरले उनको हातमा चाट्यो, त्यति त हो। तर कहिलेकाहीँ यस्तै सामान्य देखिने घटनाले नै संक्रमणको सबैभन्दा ठूलो ढोका खोलिदिन्छ, किनभने जनावरको र्याल एकदमै खतरनाक हुन सक्छ।
हो, यो प्रश्न मनमा आउनु स्वाभाविक हो। खालि चाटेको त हो, रगतै आएको पनि होइन, कसरी त्यतिले मात्रै ज्यान जान सक्छ र? तर भाइरसको संसारमा खतरा देखिने घाउमा मात्रै सीमित हुँदैन।
अब यहाँनिर एउटा निकै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। हाम्रो छालामा यस्ता हजारौं लाखौं साना साना घाउहरू हुन्छन् जुन हामी नाङ्गो आँखाले देख्दैनौं। रगत बाहिर नआए पनि रेबिज जस्तो भाइरसलाई शरीरभित्र छिर्नलाई यति नै काफी हुन्छ।
अझ यो कुराले त झन अचम्ममा पार्छ। रेबिजको भाइरस हाम्रो रगतमा हुने एउटा रातो रक्तकोषभन्दा पनि करिब 1000 गुणा सानो हुन्छ। सोच्नुहोस् त, कति सानो। जुन सानो पलबाट रगत बाहिर आउन सक्दैन, त्यहीँबाट यो भाइरस सजिलैसँग भित्र छिर्छ र एकपटक भित्र छिरेपछि यसको घातक यात्रा सुरु हुन्छ।
अब हेरौँ कसरी यो भाइरस एकदमै चलाखीपूर्वक हाम्रो शरीरभित्र आफ्नो बाटो बनाउँछ। यो कुनै अन्धाधुन्दा आक्रमण होइन, यो त एकदमै योजनाबद्ध यात्रा हो। शरीरभित्र छिर्ने बित्तिकै भाइरसले हाम्रो स्नायु प्रणालीको मुख्य राजमार्ग अर्थात् मेरुदण्डलाई खोज्न थाल्छ। र सबैभन्दा डरलाग्दो कुरा के हो भने एकपटक यो भाइरस मेरुदण्डभित्र छिर्यो भने खेल खत्तम। त्यो नै पोइन्ट अफ नो रिटर्न हो। त्यहाँबाट फर्किने कुनै बाटो हुँदैन। त्यसपछि त एउटै मात्र गन्तव्य बाँकी रहन्छ, मस्तिष्क।
हो, मेरुदण्डसम्म पुग्नु भनेको मृत्यु निश्चित हुनु हो। त्यसपछि संसारको कुनै पनि औषधि, कुनै डाक्टर वा हाम्रो शरीरको आफ्नै प्रतिरक्षा प्रणाली कसैले पनि के गर्न सक्दैन। भाइरसले पुरै शरीरलाई आफ्नो नियन्त्रणमा लिइसकेको हुन्छ।
जब भाइरस मस्तिष्कमा पुग्छ, त्यसले शरीरको कमान्ड सेन्टरलाई नै कब्जा गर्छ। भनौँ न, हाम्रो शरीरका मांसपेशीहरूलाई हाइज्याक गर्छ। अनि सुरु हुन्छ रेबिजको सबैभन्दा भयानक र अन्तिम लक्षणहरूको प्रदर्शन।
यी दुई लक्षणहरू हाइड्रोफोबिया र एरोफोबिया जब देखिन थाल्छन्, डाक्टरहरूले पनि बुझ्छन् कि अब केस हातबाट बाहिर गइसक्यो। यो रोगको अन्तिम चरणको घोषणा हो। यहाँबाट उपचारको कुनै सम्भावना बाँकी रहँदैन।
हाइड्रोफोबिया अर्थात् पानीसँगको डर। तर यो सामान्य डर होइन। भाइरसले घाँटीका मांसपेशीहरूलाई यसरी कब्जा गरेको हुन्छ कि बिरामीले पानी पिउने कोसिस गर्दा भयानक पीडा हुन्छ। त्यसैले पानी देख्ने बित्तिकै वा पानीको सोच आउने बित्तिकै पनि उनीहरू हिंस्रक प्रतिक्रिया जनाउँछन्।
अनि अर्को हो एरोफोबिया। यो त झनै डरलाग्दो अवस्था हो। हावासँग डर, हावाको झोक्काले पनि शरीरमा पीडा हुन्छ। सोच्नुहोस् त, सास फेर्ने प्रक्रिया जुन हाम्रो जीवनको आधार हो, त्यही प्रक्रियासँग शरीर डराउन थाल्छ। यो शरीरले आफ्नो नियन्त्रण पूर्ण रूपमा गुमाएको संकेत हो। एकपटक यस्ता लक्षणहरू देखिन थालेपछि बिरामीको अवस्था तीव्र गतिमा खस्किन्छ। यो अन्त्य अनिवार्य हुन्छ र एकदमै पीडादायी पनि। यो तालिकाले अन्तिम दिनहरूको कहाली लाग्दो चित्र देखाउँछ। हाइड्रोफोबिया जस्ता लक्षणहरू देखिन थालेको 7 देखि 10 दिनभित्र मृत्यु निश्चित हुन्छ र यो मृत्युको प्रक्रियालाई संसारकै सबैभन्दा पीडादायी मध्ये एक मानिन्छ, जहाँ विज्ञान र चिकित्साले पनि लाचार भएर हेर्नु बाहेक केही गर्न सक्दैन।
अब फेरि त्यही कुकुर प्रेमीको कथामा फर्कौं। यो घटनाले एउटा गहिरो प्रश्न खडा गर्छ। करुणा र व्यक्तिगत जोखिम बीचको त्यो मसिनो रेखा कहाँनिर छ त? जनावरलाई माया गर्नु, दया देखाउनु मानवीय गुण हो, तर आफ्नो सुरक्षालाई बेवास्ता गर्दा परिणाम कतिसम्म भयानक हुन सक्छ? यो प्रश्नले साँच्चै नै सोच्न बाध्य बनाउँछ।